महानगरपालिकाको मेयर हुँदै गर्दाखेरि ग्रेटर नक्सा समेत फोटो राखेर चाहिँ सस्तो लोकप्रियताका लागि युवामा आज उहाँ लोकप्रिय हुनुभयो। राष्ट्रियताका सन्दर्भमा पनि उहाँ चुकिसक्नु भएको छ। उहाँको राष्ट्रप्रतिको कति माया छ भन्ने कुरो स्पष्ट देखिसकेको छ।
स्लिप अफ टङ भएको रे, स्लिप अफ टङ भयो रे।
के सार्वभौम संसदमा आएर मेरो मुखबाट चाहिँ यो शब्द टङ स्लिप भयो भनेर उहाँले बोल्न सक्नुहुन्न? या त उहाँसँग अहङ्कार छ, म देशको चाहिँ क्रूर शासक हुँ, मेरा विरुद्ध बोल्नै सक्दैन, प्रश्न सोध्नै सक्दैन भन्ने किसिमले उहाँले आफूलाई ठानिराख्नु भएको छ। हिजोको दिनमा यो देशमा प्रश्न सोधे बापत उहाँ चाहिँ जनताले मन पराइदिया हो। हिजोको दिनमा कानुनसम्म चलेन देश भन्ने मान्छेहरू एउटा ठेकेदारलाई खुट्टा भाँचिदिनुपर्छ भन्ने जस्ता अभिव्यक्ति चाहिँ गैर कानुनी हुन् कि कानुन सम्मत हुन् भन्ने कुरा हो। बालेनले बेलुका चाहिँ कुनै नसा सेवन गरेर दिनमा फ्रस्ट्रेसन निकाल्छन् कि जस्तो पनि जनताहरूले आजको दिनमा त्यो शङ्का पैदा भएको छ। युवा पुस्ताहरू पनि आज चाहिँ हिजोका दिनमा भोट हाल भनेर भनेका मान्छेहरू पनि आज पछुतो हुने स्थिति बनेको छ। हिजोका दिनमा 2 रुपियाँ लिटरमा पेट्रोलमा भाउ बढ्दाखेरि गरिबको चमेली बोलिदिने कोही छैन भनेर गर्दाखेरि आज 217 पुगेको छ। हिजो युक्रेन र रसिया वारमा गर्दा 179 रुपियाँ लिटर तेल पुगेको थियो। त्यो बेला त राज्यले जनतालाई राहत दिनलाई आन्तरिक करहरू नउठाउने भनेर पनि जनतालाई राहत दिन खोजेको थियो हिजोका सरकारहरूले। त्यो हिजोका दिनका सबै खराब र आजको दिनका सबै राम्रा हुन् भन्ने किसिमले जुन या समाज भाष्य क्रिएट हुँदैछ यो गलत हो। यो देश यो कुराले देशलाई कता लैजान्छ भन्ने कुरा हामी चिन्तित हुनु जरुरी छ।
अनि अहिले सरकारले 3 वर्षपछि नेपालमा कुनै पनि सडकमा खाल्डाखुल्डी नदेखिने भनेको छ, निर्मला पन्त हत्या प्रकरण खुल्ने भनेको छ, हेटौडा कपडा उद्योग खोल्ने भनेको छ। हेर्नुहोस्,
अब तपाईँले म के भन्छु भने मैले भनेको कुरो के हो भने यो बजेट आउँदै गर्दाखेरि गरिबमुखी हुनुपर्थ्यो, युवालाई स्वरोजगार दिने किसिमले हुनुपर्थ्यो, युवालाई उत्पादनसँग जोड्ने किसिमले बजेट आउनु पर्थ्यो। यो कुराहरूमा सरकार चुकेको छ। बीवाईडी हिजोका दिनमा करका देर हेरफेर गरे भनेर जनार्दन शर्माले पार्टी को निर्देशनमा उहाँले राजीनामा दिएर चाहिँ संसदीय छानबिन समिति फेस गर्नुभयो। उहाँ चाहिँ संसदीय छानबिन समितिले उहाँलाई चाहिँ क्लिन चिट दिएपछि पद धारण गर्नुभयो। अहिलेका स्वर्णिम मन्त्री, अहिले त गोल्डन मन्त्री पनि जनताले भन्न थालेका छन्। हिजो आजको दिनमा उहाँ चाहिँ ले गरिबी बुझ्नु भएको छैन। उहाँ गरिबको बारेमा के बजेट बनाउनुहुन्छ? उहाँको स्कुलको अहिले शिक्षाको कुरा एउटा सानो उदाहरण दिँदै बुढा नीलकण्ठमा राम्रो चाहिँ अनुदान दिएको छ अरे त्यो स्कुललाई। त्यो स्कुलको फिस 5 क्लासको अस्ति सामाजिक सञ्जालमा भाइरल भइरहेको 5 लाख रुपियाँ जति आइरहेको थियो। त्यो गरिबको बच्चा हो कि पढ्ने त्यहाँ एउटा चाहिँ हुने खाने वर्गको बच्चा हो पढ्ने?
होइन, बीवाईडी काण्डमा मैले 1 रुपियाँ भ्रष्टाचार गरेको रहेछु भने सार्वजनिक जीवन बिताउँदिनँ भनेर अर्थमन्त्री स्वर्णिम वाग्ले भनिरहेका छन्।
त्यो मैले भ्रष्टाचार गरेको छु भनेर यो दुनियाँमा यो अहिलेसम्म भएका अनुसन्धान प्रक्रियामा जति पनि भ्रष्टाचारमा दोषी ठहरिएका छन् ती मान्छेहरूले मैले भ्रष्टाचार गरेको छु भनेर कसले स्वीकारेको छ यो दुनियाँमा?
स्वर्णिम वाग्ले जस्तो व्यक्तिले भ्रष्टाचार गर्ला त भन्नुहोस् त? देश विदेश घुमेको, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसकेका मान्छे, युएनमा काम गरेका मान्छे।
भ्रष्टाचार भन्ने विषयमा त मलाई के लाग्छ भने चाइना जस्तो देशमा जहाँ फाँसी दिइन्छ भ्रष्टाचार गरे बापत उति सम्पन्न देश शक्तिशाली राष्ट्रका प्रमुखहरूले पनि त्यहाँका कार्यकारी पोस्टमा बसेका मान्छेहरूले, शक्तिशाली पोस्टमा बसेका मान्छेहरूले त भ्रष्टाचार गरेका छन् भनेपछि उहाँ चाहिँ चिप्लिनु भएन भन्ने के ग्यारेन्टी छ? उहाँले भ्रष्टाचार गरेको हुनसक्छ, नगरेको हुनसक्छ, तर संसदीय छानबिन समितिबाट चाहिँ एउटा त्यो तरिकाले छानबिन गरेर आफूलाई प्रमाणित गर्न सक्ने आधारबाट किन डराइराख्नु भएको छ? अहिले ठुलो कुरा किन गरिराख्नु भएको थियो? संसद बाहिर आफू चाहिँ प्रतिपक्षमा हुँदाखेरि चाहिँ सुशासनको कुरा गर्ने, सुशासनका नारा दिने, अहिले चाहिँ नि आफू सुशासनमा आफै चुक्ने, यस्तो पनि विडम्बना हुन्छ यो देशमा। जे भने पनि पत्याइदिनु पर्ने, अहिलेको युवाहरूले जनताहरूले जे भने पनि पत्याइदिनु पर्ने।
खगेन्द्र सुनारले भनेका छन् स्वर्णिम वाग्लेको विषयमा कुनै पनि छानबिन समिति बन्दैन भनिसके।
अब उहाँलाई घमण्ड के लागेको छ भने 2/3 नजिकको पुगेका छौँ, हामीलाई कसले के गर्छन् भन्ने बुझेका छन्। हिजोका दिनमा लामो समयदेखि पार्टीभन्दा पनि माथि उठेर देशका लागि भोट गर भनेर मान्छेलाई एउटै अल्गोरिथम प्रयोग गरेर जुन तरिकाले चाहिँ विदेशी चलखेल भएर नेपालको शासन सत्तामाथि हमला भयो र हाम्रो चाहिँ नि अखण्डता भौतिक संरचनाहरूमाथि हमला भयो, कार्यपालिका व्यवस्थापिका न्यायपालिकामाथि जुन खुलेआम धावा बोलियो, यो कुराहरूबाट पनि जनताले बुझेका छन्। उहाँहरू विध्वंसबाट आएको पार्टी हो, विध्वंस मचाएर आएको पार्टी हो। उहाँहरू पनि विध्वंस कुरा चाहिँ जगमा उभिनु भएको हुनाले उहाँको धेरै दिन छ जस्तो मलाई लाग्दैन।
यो प्रश्न तपाईँमाथि उठ्छ क्या, 17,000 मारेर आउनेले आज यो सिंहदरबार जलाएको देख्यो भनेर प्रश्न गर्छन् तपाईँहरूले।
17,000 मार्ने कुरा हिजोको दिनदेखि माओवादीको कार्यकर्ता भइसकेपछि यो सबै कार्यकर्ताहरूले भोगि नै रहेछौँ। हामीले के भनेका छौँ, 2052 सालदेखि 64 सालको बिचमा आन्दोलन निरन्तर जनयुद्ध चल्दै गर्दाखेरि सरकार पक्षले जब बर्बरतापूर्वक जनताका अधिकार कुण्ठित, राजतन्त्रले जुन तरिकाले कुण्ठित गरेर राखेको अधिकार जनतामा निहित हुनुपर्छ भनेर कुरा उठाउँदै गर्दाखेरि किलो सेरा अपरेसनका नाममा मान्छेका घरमा गएर बलात्कार गर्ने, लुटपाट गर्ने शाही सेनाहरूले त्यो तरिकाले बर्बरताबाट चाहिँ विचलित भएर अधिकारका लागि स्वस्फूर्त तरिकाले चाहिँ जनता लड्न भएर आफ्ना लोक मुक्ति या मृत्यु भनेर चाहिँ हिँडेका मान्छेहरूको शहादतलाई चाहिँ माओवादी आन्दोलनको एउटा लाई चाहिँ नि एउटा चाहिँ त्यस तरिकाले गर्ने भनेको प्रतिक्रियावादीहरूले चाहिँ लगाउने आरोप हो। हिजोका सामन्तहरूले भन्ने शब्द हो, यो हिजोहरूका रैतेहरूका राजाका रैतेहरूले लगाउने आरोप हो। 17,000 मान्छेको बलिदानी हो माओवादीले। कसैले पनि त्यो तरिकाले मार्नु आफ्नो अधिकारका लागि बोल्नुपर्छ भन्दै गर्दा, अधिकार माग्दै गर्दाखेरि सरकार पक्षबाट भएको दमनका विरुद्ध प्रतिकारमा भएको शहीदहरूको लाई चाहिँ नि यो हत्या भनेर संज्ञा दिन पाइँदैन। यो कुरा चाहिँ हेक्का रहोस्, विशेष शान्ति सम्झौतामा यो कुरा उल्लेख भएको छ। यो कुराबाट चाहिँ सबै आम जनताले बुझेका छन्। प्रतिक्रियावादीहरू।
यो जस्तो अहिलेको जेनजी आन्दोलन पनि भ्रष्टाचार बढ्यो भनेर युवाहरू स्वतःस्फूर्त रूपमा सडकमा आएका होइनन् नि त भने।
अब जेनजी आन्दोलन कुन के कुरामा भएको थियो र यो सरकार कसरी बन्यो भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ।
अनि प्रचण्डमाथि आरोप लाग्छ कि प्रचण्डले दुई जिब्रे कुरा गरे भन्छन्, कहिले जेनजी आन्दोलनलाई समर्थन गर्छन्, कहिले जेनजी आन्दोलनको विरोध गर्छन्, प्रचण्ड दुई जिब्रे भयो भन्छन्।
23 र प्रचण्ड मात्रै होइन, पार्टीको, नेपाली कम्युनिस्ट पार्टीको स्पष्ट धारणा के हो भने हिजोका दिनमा जुन तरिकाले दुई तिहाईको सरकार कङ्ग्रेस र एमालेको दम्बले जनताका पक्षमा काम नगरिसकेपछि यो सरकार गलत बाटोमा गइरहेछ, गलत गरिरहेको छ भनेर भनेका थियौँ। यसका विरुद्ध आवाज उठाउनुपर्छ भनेका थियौँ र त्यो आवाज जेनजीले उठाए। आवाज उठाउने कुरा ठिक छ, तर जेनजीका नाममा संसद भवनको ब्यारिकेड तोडेर भिडलाई उत्तेजित बनाएर विद्यार्थीहरूलाई युनिफर्ममा आउनुपर्छ, गोली हान्दैन सरकारले भनेर उच्छृङ्खल गतिविधि गर्न लगाएर उहाँ सोझा साझा भाइ बहिनीहरूलाई चाहिँ शहीद बनाउने प्रपञ्च रचेका मान्छेका विरुद्ध पनि हामीले चाहिँ खबरदारी भनेका छौँ। ती मान्छेहरूलाई पनि अनुसन्धानको घेरामा ल्याएर कारवाही गर्नुपर्छ र 23 गतेको घटनापछि 24 गते गएको देशमा विध्वंसको जिम्मा चाहिँ आयोगको छानबिन भइसकेको छ। त्यो आयोगका प्रतिवेदनहरूमा पनि के के कुरा त्रुटि छन् ती कुराहरूलाई पनि सच्याएर अक्षर अक्षर कार्यान्वयन गरेर देश जलाउने राष्ट्रघातीहरूलाई चाहिँ एक एक गरेर कानुनको कटघरामा उभिनुपर्छ भनेर भनेका छौँ। कानुनको कटघरामा उभिनुपर्ने मान्छेहरू आज देशका राष्ट्र प्रमुख, कार्यकारी प्रमुखदेखि ल्याएर गृहमन्त्रीसम्म भएका मानव अधिकारका आयोगका प्रतिवेदनहरूले देखाएको छ। आयोगका प्रतिवेदनहरूले पनि केही मान्छेहरूलाई चाहिने छुटाउने, छुट दिने वातावरण क्रिएट गरेको छ, त्यो प्रतिवेदन बनेको छ। यसका विरुद्ध पनि हाम्रो चाहिने क्लियर कुरो के हो भने 23 गतेका घटनाका दोषीहरूलाई पनि 24 गते देश जलाउने, देशलाई विध्वंस मचाउने अपराधीहरूलाई एकै कटघरामा राखेर दुधको दुध पानीको पानी गरेर कडाभन्दा कडा नेपालको प्रचलित कानुन अनुसार कारवाही हुनुपर्छ भनेर भनेका हो हामीले।
सुदन गुरुङ फेरि गृहमन्त्री बनेका छन्, के कारण सफाइ पाए, प्रतिवेदन लुकाइयो भन्ने प्रश्न उठेको छ।
अब प्रतिवेदन त मानव अधिकार आयोगको प्रतिवेदनमा त छानबिन हुनुपर्ने मान्छे, एउटा कार्की आयोगको प्रतिवेदन चाहिँ अक्षर अक्षर कार्यान्वयन गर्नुपर्छ भनेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि ल्याएर त्यो तरिकाको भयो कार्यान्वयन गर्ने भन्ने निर्णय गरे। अनि मानव अधिकार आयोगको आएको प्रतिवेदन चाहिँ किन कार्यान्वयन भएन, किन सार्वजनिक भएन? कार्की आयोगको प्रतिवेदन पनि किन सार्वजनिक भएन? हैन, काहीँ न काहीँ यो सरकार पनि सुशासनका पक्षमा होइन, एक्ला लहरमा आएको सरकार हो। जेनजी आन्दोलनको ठुलो रक्तपात मचाएर आएको सरकार हो। यो सरकारले जनताका पक्षमा काम गर्न सक्दैन, युवाका रोजगारीका विषयमा काम गर्न सक्दैन, जनताका आँसु पुछ्न सक्दैन, जनताको लोकप्रिय भएर जनताको भावना अनुसार काम गर्न सक्दैन भन्ने कुरो अहिलेसम्मको कार्ययोजना र यिनको हिजोका नियत पनि खराब नियतले आएका हुन् र व्यवहार पनि खराब छ भन्ने कुरो बिस्तारै पुष्टि हुँदै गएको छ। जनताले ल्याएका हुन्, जनताले फाल्न पनि सक्छन्। यो कुरा हेक्का रहोस् यो सरकारलाई, म यो भन्न चाहन्छु।
गृहमन्त्री सुदन गुरुङको काम गरे कस्तो छ?
सुदन गुरुङको काम गराए भन्दा पनि मलाई के लाग्छ भने कोही मान्छे पनि नराम्रो छ भने पनि त्यसले दुई चार काम राम्रो गर्दैमा राम्रो प्रवृत्तिको मान्छे हो भनेर चाहिँ भन्न सकिन्न। उहाँले चाहिँ गरिरहेका कामहरू केही केही उहाँमाथि नै प्रश्न उठिसकेपछि त अब उहाँले काम गरेका कुराहरू कसरी उहाँले प्रतिशोध साध्नुहुन्न भन्ने कुरा विश्वास गर्ने।
राजीनामा दिए नि त सुदन गुरुङले।
अनि राजीनामा दिएका छन्, प्रतिवेदन सरकारलाई बुझाएको थियो, त्यो प्रतिवेदन अध्ययन नभइकन र निर्णय नभइकन त्योमा चाहिँ एउटा कार्यान्वयनको पक्षमा नगइकन अनि पछि चाहिँ कसरी सफाइ पाउनुभयो उहाँले, कसरी पदभार गर्नुभयो? उहाँको चाहिँ यो सबै कुराहरू गलत छ, यो गलत भइरहेको छ, जनताले राम्रोसँग निहालिरहेका छन्। हिजोका दिनमा जनताले यिनलाई एउटा सडकबाट चाहिँ सरकारमा पुगाएका छन्, अझ लतारेर सडकमा पुगाउन धेरै समय लाग्दैन, धैर्य गरौँ। जनताले राम्रोसँग वाच गरिरहेका छन्। हिजोका दिनमा यो सरकार भन्दै गर्दाखेरि युवा रोजगारी दिन्छौँ, देशमै काम गर्नुपर्छ, ए आमा बालेनले देश बनाउँछ भन्थे, देश बनाउने कुरामा कता गइराखेको छ। हिजोका दिनमा राष्ट्रियताको सन्दर्भमा चुकेपछि सुस्तामा नेपाली नागरिकहरूले चाहिँ नेपाली जनताहरूले सीमाको सुरक्षा गरिरहेका छन् र अहिले तपाईँले देश नेपालमै रोजगारी दिने विषयमा 60वटा चाहिँ चिया बगानहरूको काम फ्याक्ट्रीहरू बन्द भएको, भारतमा निर्यातमा रोक लगाइएको जस्ता घटनाहरू अगाडि बढिरहेका छन् र विभिन्न कुराहरूले पनि यो सरकार पपुलिस्ट हो। हामीले हिजोका दिनमा चुनावमा भन्ने गरेका थियौँ, नयाँ जेलेन्स्कीहरू जन्मिएका छन्। हिजो कलाकार हुँदै संसदबाट प्रधानमन्त्री हुँदै गर्दाखेरि जेलेन्स्की पनि लोकप्रिय नै भएर आएका हुन्, जनताले विश्वास गरेका हुन् र गरिसकेपछि देशलाई नै एउटा युद्धको भुमरीमा फसाएर त्यहाँका जनताले अहिले चाहिँ घाँस बाँस कपास मागिरहेका छन्। त्यहाँको बर्बरता दिनदनीय हामीले मिडियाहरूबाट हेर्दै गर्दाखेरि दुःख लाग्दो घात लाग्दो छ अवस्था। त्यस्तै नेपाललाई पनि हुन नदिनलाई एउटा चाहिँ सचेत भएर सहीलाई सही, गलतलाई गलत भनेर हामीले टिका टिप्पणी विचारहरू राख्नुपर्ने आवश्यकता छ। सबै युवाहरू वाच गरिरहेछन्। अब मलाई त के लाग्छ भने नयाँ नयाँ प्रेम सम्बन्धमा आमा बुवाले त्यो प्रेमिका बारेमा या प्रेमिका बारेमा व्याख्या विश्लेषण गर्दाखेरि पनि नराम्रो लाग्छ। पछि बिस्तारै लामो सङ्गत गएपछि के के खराबी रहेछन् भन्ने कुरा स्पष्ट हुँदै गएपछि त्यहाँ पनि झगडा भएको, फाटो भएको, सम्बन्ध टाढिएका पनि इतिहास छन्। जनताले उहाँहरूलाई विश्वास गर्नुभएको छ। अब विश्वास व्यवहारमा लागू भइरहेको छैन। उहाँहरूले अझै पनि विश्वासमा जनतालाई लिएर जनताका पक्षमा काम गरून्, युवाहरूलाई रोजगारी दिने विषयमा उहाँहरू नचुकुन्, काम गरून्, युवाहरूलाई नेपालमै काम गर्ने वातावरण सिर्जना गरिदिउन्, युवाहरूले चाहिँ राम्रो काम गर्छन् भन्ने विश्व उदाहरणीय काम गरेर देखाइदिउन्, विश्व राजनीतिमा नै तरङ्ग ल्याइदिउन्, यही शुभेच्छा छ। तर उहाँहरूको यो गतिविधि अहिलेसम्मका भइगरेका, अहिलेसम्म भोगिरहेका हामीले चाहिँ शास्तिहरूले गर्दाखेरि उहाँहरूको पनि गतिविधि ठिक छैन भन्ने ठाउँमा छौँ। हामी चाहिँ नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू त हामी यति सचेत छौँ कि गलतलाई गलत, सहीलाई सही।
होइन, अहिले त वाइसिएल नेपाल कम्युनिस्ट पार्टीले बालेन सरकारलाई थ्रेट दिएको भन्ने खबर आएको छ।
तपाईँहरू हिजोका दिनमा
कहाँ कहाँ घर छ हामीलाई पत्ता छ भनेर वाइसिएलले भनिरहेको छ अरे। के को लागि त्यो?
अब कसको त्यो चाहिँ कुरो के हो भने हिजोका दिनमा देश लुटे, देश बर्बाद गरे, तिम्रा छोरा गाडीमा हाम्रा बा खाडीमा नारा लागे, होइन? साँच्चीकै पीडा थियो एउटा देशमा अस्थिर सरकारहरू बन्ने, त्यसले जनतामा डेलिभरी नदिने, विभिन्न कुराहरूले गर्दाखेरि जनतामा फ्रस्ट्रेसन भइसकेको थियो। त्यो फ्रस्ट्रेसनका बावजुद उहाँहरूले चाहिँ एक कुरा हेक्का के रहोस् भने उहाँहरू तीनवटा पार्टीभन्दा हामी लोकप्रिय भएर आएका होइन, तीनवटा पार्टीको विकल्पमा उहाँहरू आउनुभएको हो। यो कुरा स्पष्ट हुनु जरुरी छ उहाँहरूले। अनि यो कुराबाट चुक्यो भने हिजोका दिनमा घर जलाउने मान्छेहरू, घर जलाउन लगाउने मान्छेहरू भोलिका दिनमा नेपाली जनताले तिनको घर देखेको छ कि छैन? उहाँको घर पनि छ, उहाँप्रति त अहिले पुराना नेताहरूप्रति त स्याम्पेती छ, अहिले सदाचारिता देखिन लाग्छ, ए गल्ती भएछ, मिस्टेक भएछ भन्दै गर्दाखेरि भोलिका दिनमा उहाँहरूको पनि यो देशमा भविष्य सुरक्षित हुन्छ जस्तो मलाई लाग्दैन। किनभने जो आज उनले गरेर आएका छन्, भोलि उनका लागि पनि हुनसक्छ। त्यही भएर चाहिँ उहाँले सच्चिएर काम गर्नु पर्यो त, राम्रो काम गर्नु पर्यो, होइन प्रतिशोध साध्ने, प्रतिशोधका आधारमा काम गर्नु त भएन नि। भ्रष्टाचारका दोषीहरू छन् भनेपछि कारवाही गर्नुहोस् भनेर भनेका छन्। हाम्रो पार्टीको सङ्गठन विभाग प्रमुखले त संसदको रोस्टममा म पनि पुरानो अर्थमन्त्री हो, मबाट नै अनुसन्धान सुरुवात गर्नुहोस् भन्ने हिम्मत गरिरहेछन् भने नयाँ बनाउँदाहरू त मैले चाहिँ अनुसन्धान नै गर्नु हुँदैन भनेर चोखिन खोजिरहेछन्। यो विषय त जनताले हेरिरहेछन्।
नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा प्रचण्ड 2052 सालदेखि अहिलेसम्म हुनुहुन्छ। तपाईँ फेरि युवामुखी भन्नुहुन्छ होइन? अब उहाँले साँच्ची नै अब युवाले नै नेतृत्व गर्ने बेला भएन र भने तपाईँहरू जस्तो मान्छे अब नेतृत्व गर्ने बेला आएन र भनेको अब पनि।
नेतृत्व उमेरले गर्ने होइन, नेतृत्व क्षमताले गर्ने हो। कुनै पनि कुराको लिडिङ उमेरले गर्दैन, क्षमताले गर्छ। क्षमता राख्नेहरूले 100 वर्षसम्म नेतृत्व गर्छन्, अक्षमहरूले 20 वर्षको भए पनि नेतृत्व गर्दैनन्। त्यसो भने समातेर ल्याएर 20 वर्षको युवालाई सबै पार्टीको नेतृत्व बनाइदिने त यस्तो सवाल यस्तो होइन। तपाईँले उठाउनु भएको सवाल पुस्तान्तरणको सवाल होला। हामी महाधिवेशनमा जाँदैछौँ र हाम्रा नेताहरूले पनि पुस्तान्तरण, पार्टीको पुस्तान्तरण हुन जरुरी छ भनेर भन्नुभएको छ। हामी महाधिवेशनसम्म जाँदाखेरि एउटा सिस्टममा त्यो प्रक्रियामा पुरा गर्छौँ होला।
अब हजुर तपाईँहरूको महाधिवेशन चाहिँ मङ्सिरमा हुने भन्ने सुनेको छ, के अब मङ्सिरमा चाहिँ पुस्तान्तरण हुन्छ त? पार्टी हस्तान्तरण हुन्छ युवालाई?
मैले यसको जवाफ दिइसकेँ। हामी महाधिवेशनको प्रक्रियामा छौँ। 40% युवा अनिवार्य रूपमा तल्ला कमिटीदेखि माथिल्लो कमिटीसम्म 40% युवाको कुरा छ। नेतृत्व पुस्तान्तरणको कुरा त हाम्रो नेताहरूले भनि नै सक्नुभएको छ। हामी प्रक्रियामा गएर हाम्रो पार्टी हस्तान्तरण गर्छौँ, युवा रूपमा हस्तान्तरण गर्छौँ भनेर भनिसक्नु भएको छ। भनिराखेको नेतृत्वलाई थप टर्चर गर्नु हुँदैन।
भनेपछि मङ्सिरपछि नेपाल कम्युनिस्ट पार्टीमा नयाँ युवा नेतृत्व देख्न पाइन्छ होइन त?
पाउनुहुन्छ, युवा नेतृत्व देख्न पाउनुहुन्छ, युवा मैत्री नेतृत्व आउँछ र पार्टीको समग्र सङ्गठनहरूमा 40% युवा, त्यो नेपालका कुनै पनि पार्टीमा छैन, 40% युवा नेकपामा महाधिवेशनबाट आउँछ।
तपाईँले अब नेतृत्वमा चाहिँ युवा आउँछ भन्दै गर्दाखेरि अहिलेको परिस्थितिमा नेपाल कम्युनिस्ट पार्टी हाँक्न सक्ने त्यस्तो डाइनामिक पर्सनालिटी भएको युवा चाहिँ को छ त? अब को देख्नु भएको छ तपाईँ? कि कतै तपाईँ नै होइन र दिपशिखा नै के यो पार्टी अब हाँक्दै हुनुहुन्छ कि के छ?
दिपशिखाले पनि यो पार्टी हाँक्नु हुँदैन भन्ने छैन, दिपशिखाले नै हाँक्न सक्छ। दिपशिखाभन्दा राम्रा मान्छेहरू हाम्रो पार्टीमा सयौँ हजारौँको मात्रामा छन्, तिनले पनि हाँक्न सक्छन्। 101 हामी कहाँ युवा नेतृत्व छ र त्यसका लागि तयार भएर बसेको छ। जो पनि सक्षम छ, आउन सक्छ, योग्य छ।
तपाईँले यस्तो भन्दै गर्दाखेरि संयोजकज्यूको चाहिँ काहीँ पनि पार्टी हस्तान्तरण गर्ने त कुनै पनि काहीँबाट पनि त्यस्तो देखिँदैन नि फेरि।
अघि तपाईँले भन्नुभएको होइन त, संयोजकले के भनिसक्नुभयो यहाँभन्दा अगाडि भनेदेखि चाहिँ हामी एउटा उमेर समूहका लिडरहरूले छोडेर युवा पङ्क्तिलाई नेतृत्व दिनुपर्छ र म हस्तान्तरण पुस्तान्तरण गर्नका निमित्त तयारी गरिराखेको छु, म हस्तान्तरण गर्न तयार छु, एउटा प्रक्रियामा गएर छोडिदिन्छु भनिसक्नुभयो। यहाँभन्दा माथि प्रश्न उठाइरहनु भनेको मान्छेलाई टर्चर गरिरहनु हुँदैन।
फेरि किन त तपाईँको पार्टीको नेता झलनाथ खनालले असन्तुष्टि जनाउनु भयो, पार्टी यसरी चल्दैन, उहाँहरूले पार्टी छोड्नै हुँदैन भनेर जस्तो चाहिँ उहाँले एकदम असन्तुष्टि 36 बुँदे माग नै प्रेस गर्नुभयो नि होइन?
मलाई लाग्छ झलनाथ खनाललाई पनि यो पार्टी चलाउँछु जस्तो लाग्न पाउनुपर्छ, दिपशिखाहरूलाई पनि यो पार्टी चलाउँछु जस्तो लाग्न पाउनुपर्छ, मभन्दा तलको उमेर समूहकोलाई पनि यो पार्टी चलाउन सक्छु, म सक्षम छु जस्तो लाग्न पाउनुपर्छ। सबैलाई यो पार्टी हाँक्न म योग्य छु, सक्षम छु भनेर लाग्यो भने मात्रै पार्टी सबभन्दा राम्रो बन्छ। नेतृत्व छान्ने त महाधिवेशनले हो, कसलाई छान्छ? महाधिवेशनले छान्छ।
तपाईँ अब युवा नेता पनि होइन, अब के साँच्ची नै कम्युनिस्टको नारा दिएर साँच्ची नै अब जनताहरू आकर्षित हुन्छ र तपाईँहरूप्रति आकर्षित हुन्छ जस्तो लाग्छ? नेपालमा कम्युनिस्टको भविष्य नै मान्छेहरूले चाहिँ आकलन गर्न थालिसक्यो, कम्युनिस्टको भविष्य नै सकियो होइन, अब त छैन कम्युनिस्ट अब भन्छन् मान्छेहरू, के हो यो भन्ने त?
अब टुङ्ग्यौँ पनि कम्युनिस्ट भनेको एउटा के अरे निश्चित समयलाई एउटा चुनावलाई होइन।
एउटा चुनावलाई मात्रै कम्युनिस्ट व्यवस्था होइन। तपाईँले यो चुनावको कुरा गर्नुभयो होला, चुनावमा जो कोही लोकप्रिय मान्छेहरू आउँछन् फेरि आफ्नो ठाउँमा फर्कन्छन्। अहिलेको सरकार जनताको, श्रमिकको, कम तल्लो वर्गको सरकार होइन।
यो नेपालमा चाहिँ कहीँ नभएको जात्रा, प्रधानमन्त्रीले पार्लियामेन्टमा बोल्न पनि नमान्ने एउटा अनौठो अचम्मको चाहिँ सिन हामी देख्दैछौँ। जबकि पार्लियामेन्टको लिडर भनेको प्रधानमन्त्री हो। यो चाहिँ पार्लियामेन्ट्री सिस्टम हो, यो चाहिँ संसदीय व्यवस्था हो। संसदीय व्यवस्थामा संसदको नेता भनेको प्रधानमन्त्री हुन्छ, संसदले प्रधानमन्त्री बनाउँछ। त्यसकारण चाहिँ संसदप्रति प्रधानमन्त्री उत्तरदायी हुन्छ। त्यस्तो अवस्थामा पार्लियामेन्टलाई चाहिँ प्रधानमन्त्रीले हेप्न, अपमान गर्न अथवा चाहिँ उपेक्षा गर्न पाइँदैन। एउटा चाहिँ अचम्मको चाहिँ एउटा सिन चाहिँ हामी त्यहाँ देख्छौँ। अर्को कुरा, मन्त्रीहरू संसदभित्र पनि चाहिँ उटपट्याङ गरिरहेका छन्, होइन? गृहमन्त्रीकै कुरा गरौँ, अरू मन्त्रीहरूको कुरा गरौँ, बाहिर पनि चाहिँ मन्त्रीहरूले जुन अभिव्यक्तिहरू दिइरहेका छन्, जुन गतिविधिहरू गरिरहेका छन्, त्यो जनताका निम्ति पाच्य खालका छैनन्। यो लोकतान्त्रिक मूल्य मान्यतासँग सुहाउँदा छैनन्। कसैले खुट्टा भाँच्छु भन्छ, कसैले के धम्की दिएको छ, कसैले के बोलेको छ। भर्खरै हामीले सुन्यौँ अख्तियारका चाहिँ पदाधिकारीहरूलाई यदि यो सत्य हो भने प्रधानमन्त्री कार्यालयमा थुनेर चाहिँ मान्छेलाई पक्राउ गर्न लगाउने खालका चाहिँ जबरजस्ती गर्ने, यो जबरजस्ती चल्दैन लोकतन्त्रमा। जबरजस्ती गर्ने होइन, संसदलाई चाहिँ बाइपास गर्ने, सांसदहरूको अपमान गर्ने, जनमतको अपमान गर्ने काम जो सरकारले गरिरहेको छ त्यो गलत छ एक। दोस्रो कुरा चाहिँ अब सरकारले गरेका गतिविधि हेऱ्यो भने पनि सुकुम्बासीहरूकै कुरा गरौँ, अब त बर्खा लाग्न थाल्यो, ती चाहिँ क्याम्पमा भएका चाहिँ सुकुम्बासीहरू अब बर्खाको बेलामा के हालत हुने होला? विकल्प बिना नै उनीहरूका चाहिँ घर टहराहरू भत्काएर उनीहरूलाई बिचल्ली बनाउने, कतिले चाहिँ आत्महत्या गरिसके, कति बिरामी छन्, कति बालबालिकाहरूको चाहिँ बिचल्ली छ, त्यो अवस्था हामीले देखिरहेका छौँ, होइन?
यस्तो भन्दै गर्दा फेरि नेपाल कम्युनिस्ट पार्टीले किन सशक्त रूपमा किन प्रतिवाद गरिरहनु छ? संसदमा पनि त्यस्तो प्रभावकारी ढङ्ग देख्दैन नेपाल कम्युनिस्ट पार्टीको सांसदहरूको, फेरि सडकतिर पनि देख्दैन फेरि नेपाल कम्युनिस्ट पार्टीहरू।
हो, ठिक छ। अब एउटा कुरा त सरकारको 100 दिन भन्ने छ, होइन? अब 100 दिन त पर्खिन पर्यो, यो चाहिँ नर्म्स पनि हो, डेमोक्रेटिक नर्म्स पनि हो। र संसदमा हाम्रा पार्टीका सांसदहरूले सशक्त रूपमा बोली पनि रहनु भएको छ। त्यस्तै गरी चाहिँ जनवर्गीय सङ्गठनहरूले पनि आवाज उठाइरहेका छन्, कतिपय बेलामा जुलुस र प्रदर्शनहरू पनि भएका छन्। र हामी यो यसरी नै सरकारका गतिविधिहरू हामीले चेतावनी पनि दिइरहेका छौँ, हामीले भनी पनि रहेका छौँ पार्लियामेन्टबाट र बाहिरबाट, पार्टीको तर्फबाट र सांसदहरूको तर्फबाट। यदि सरकारले यो रवैया बदल्ने होइन भने, यदि सरकार जनविरोधी तरिकाले जाने हो भने
नेपाल कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्छ?
हामी चाहिँ पार्लियामेन्टमा सडकदेखि सदनदेखि सडकसम्म हामी आन्दोलन गर्छौँ। सदनमा पनि हामी सशक्त रूपमा यसको विरोध गर्छौँ, गरिरहेका छौँ। र भोलि आवश्यक पर्दाखेरि सडकमा पनि, जनताको बिचमा पनि हामी चाहिँ जनताका मुद्दा लिएर सरकारले गरेका गलत गतिविधिहरूको विरुद्धमा आन्दोलनमा जान्छौँ।
अब नेपाल कम्युनिस्ट पार्टी पनि आज चाहिँ अब होइन टेक्नोलोजीतर्फ चाहिँ गएको देखियो साँच्चै नै। अब के तपाईँहरू के आराम गर्ने हो? अब तपाईँहरू आराम गर्ने हो कि होइन?
होइन, एउटा कुरा के हो भने हामीले प्रष्ट भनेका छौँ, नेपाली कम्युनिस्ट पार्टी जनताको बिचमा जान्छ। हिजो हामीले चाहिँ के कमी कमजोरी गऱ्यौँ त्यसको पनि समीक्षा गऱ्यौँ र जनताको बिचमा हामी कमी कमजोरी रियलाइज गरेर पनि जान्छौँ, आत्मालोचना गर्दै पनि जान्छौँ र जनताको बिचमा हामी दुई ढङ्गले पुग्छौँ। एकातिर चाहिँ भौतिक रूपमा फिजिकल्ली पनि डिजिटल्ली पनि। फिजिकल तरिकाले हाम्रा नेता कार्यकर्ता जनताको बिचमा जाने, जनताको बिचमा सङ्गठन गर्ने, जनतासँग चाहिँ हातेमालो गर्ने, जनताका समस्या सुख दुःख बुझ्ने। हिजो पनि हामी जनताकै बिचमा बसेका थियौँ।
तपाईँहरू चाहिँ अलि अभिभावक भएर चाहिँ बस्नु पर्यो भन्ने छ क्या जनता कार्यकर्ताहरूको पनि।
सँगसँगै होइन, त्यो अर्को पाटो हो, त्यो ठिक छ, त्यस विषयमा पनि भनौँला। अर्कोतिर चाहिँ पार्टी पङ्क्ति हो नि, यो कुनै व्यक्तिको कुरा होइन, सिङ्गो पार्टी जनताको बिचमा जान्छ। हिजो पनि हामी जनताको बिचमा काम गरेर चाहिँ यहाँसम्म आइपुगेका हौँ। सबैभन्दा बढी कुर्बानी, सबैभन्दा बढी बलिदान, सबैभन्दा बढी सङ्घर्ष, सबैभन्दा बढी जनताको बिचमा कोही गयो भने कम्युनिस्ट पार्टी गयो। त्यसैले हामी त्यसमा गर्व गर्छौँ। काम गर्ने क्रममा कतिपय कमजोरी भएका छन्, त्यो हामी रियलाइज गर्छौँ, आत्मालोचना गर्छौँ। कमजोरीबाट सिक्दै फेरि जनताको बिचमा हामी चाहिँ खुला रूपमा चाहिँ जनताको बिचमा जान्छौँ, जनतासँगै बस्छौँ, जनतासँगै खान्छौँ, जनतासँगै काम गर्छौँ र फिजिकल्ली पनि जनताको बिचमा गएर सङ्गठन गर्छौँ।
अब भनेपछि
एक अर्को कुरा भनेको चाहिँ अहिलेको युग भने विज्ञान प्रविधिको युग हो, होइन? अहिलेको जमाना भने इन्फर्मेसन एन्ड कम्युनिकेसन को चाहिँ जमाना हो, यो टेक्नोलोजीको जमाना हो। हामी त्यो टेक्नोलोजीलाई पनि हामी चाहिँ उपयोग गरेर हामीले आजै पनि सदस्यता नवीकरण र वितरण गर्ने कामलाई चाहिँ डिजिटल प्लेटफर्म मार्फत हामीले चाहिँ अगाडि बढाउने, त्यो भने फिजिकल नगर्ने भने होइन, सँगसँगै चाहिँ डिजिटल माध्यमबाट चाहिँ छिटो छरितो तरिकाले देशव्यापी रूपमा चाहिँ सदस्यता नवीकरण र वितरणको काम गर्छौँ। र अरू कतिपय कामहरू पनि हामी चाहिँ प्रविधिलाई उपयोग गरेर प्रविधिलाई मैत्री पार्टी बनाएर हामी काम गर्छौँ। हामी जनताको बिचमा दुई तरिकाले पुग्छौँ।
जोस मङ्सिरमा महाधिवेशन हुँदैछ, मङ्सिरको महाधिवेशन चाहिँ एउटा देखाउने दाँत मात्र हो।
होइन, मङ्सिरको महाधिवेशन क्लियर छ, यस्तो हुँदैन।
आखिरमा अध्यक्ष प्रचण्ड,
एउटा कुरा के हो भने
वरिष्ठ उपाध्यक्ष माधव कुमार नेपाल होला होइन?
सुन, अब महाधिवेशनमा हामीले अहिले नै के नीतिगत सङ्कल्प गरेका छौँ भने हाम्रो पार्टीको महाधिवेशनमा हामीले चाहिँ विचारमा, सिद्धान्तमा, कार्यक्रममा, नेतृत्वमा, कार्यशैलीमा हरेक क्षेत्रमा चाहिँ पुनर्गठन गर्ने र एक किसिमले पार्टीलाई रूपान्तरण गर्ने, हस्तान्तरण पनि गर्ने र सिङ्गो पार्टीमा पुनर्जागरण ल्याउने गरी महाधिवेशन पुनर्गठनको कामलाई सम्पन्न गर्ने, कम्प्लिट गर्ने एउटा चाहिँ सबभन्दा उच्च तहको चाहिँ प्लेटफर्म बन्नेछ।
हस्तान्तरण सहित।